बोली वचन सुनु, सिरनु खुसी रहनु भाग्यमानी हुनु।
एउटा कुरा सोध्न मन छ, गुरु आउनु भएको छ, मेरो बुढो सुधार दिनु, सुध्रिने ठाउँ कहाँ छ?
ए गुरु सामु श्रीमतीले गुनासो दिँदो, भगवान जस्तो बुढो पाइछेउ के सुधार्न पर्यो।
माया फेरि साह्रै गर्छन्, वचन लगाउँदैनन्, बिस्तारामै भात चाहिन्छ, काममा सघाउँदैन।
राजा बनाइराखेकी छ मेरी बुढी सही छ, गरेको फाइदा भन्ने यति एउटो रहेछ।
मैले मात्रै देउता मानी कहिलेसम्म बुझ्नु, बुढीलाई नि खुसी दिन पर्छ भन्ने बुझ्नु।
ए यति धेरै मान्छे सामु कुरा गर्छेउ कस्तो, गुरुलाई झैँ सम्मान गर गुरुआमा जस्तो।
हामी साह्रै भाग्यमानी, हे दर्शन गर्न पाइयो, गुरु जस्तै सम्मान गर्न बुद्धि पनि चाहियो।
चारजनाको इनर्जी छ थाहा पाइसक्यौ कान्छु, तिमीले हेला गर्यौ भने गुरुसँगै जान्छु।
सधैँ मलाई माया गर्नु, हे चोखो माया लाउनु, साह्रै खुसी हुन्छु म त ज्ञान बढाएर आउनु।
ए गुरुज्यूको ज्ञान पाए त मैले कम्मर कस्छु, भने घर फर्किन्न आश्रमतिरै बस्छु।
मैले पनि खोज्दिन भो कता गयो गयो, 12 बजेसम्म सुत्ने बानी छुट्ने भयो।
ए तिमीले पनि ठिकै भन्यौ साह्रै अल्छी बने, 4 बजे उठ्छ छत्र आश्रम गयो भने।
मैले पनि सम्मान गर्थे मानेको भए बुढी, बादल जस्तै देखिरहेको थियो घट्ने भयो भुँडी।
ए हेप्न पनि साह्रै हेप्यौ मादल जस्तो बने, तिमीले फिल्म भएर आउँछु होला योगा गरे भने।
आश्रमतिरै बस्नु बुढो साह्रै ज्ञानी बनी, अहिले कसो फलफुल ल्याएर भेट्न आउला मनी।
बोलाउँछु म भेट्न आउनु बुढी भागी भागी, एउटा कोठा बनाइदिन्छन् तिम्रो मेरो लागि।
तिमी ज्ञानमा बसिरहन्छौ दर्शन गर्न पाइयो, गुरु ट्याक्सी लिएर घरमै आउनु किन कोठा चाहियो।
ए आश्रमतिरै बास भए तिमीलाई उतै अन्माउनु छ, उसँग जान पहिला सन्तान जन्माउन छ।
पहिले यस्तो भनेको भए किन यो मन रुन्थ्यो, उतै सन्तान जन्मिए त गुरु जस्तै हुन्थ्यो।
यति भए पुग्छ मलाई अरू केही चाहिँदैन, आश्रमतिरै बच्चा पाउन पाइन्छ कि पाइँदैन।
राम्रो कुरा सुन्न पाइयो कृष्ण हरे हरे, गुरुले नि आश्रमतिरै जन्माउनु भए अरे।
ए राम्रै हुन्छ जिन्दगीमा राम्रो राम्रो बोल, गुरुजीकै चेला भए किन रोकथाम होला।
हिँडिरहेको छु यो मनमा हे राम्रै कुरा बोकी, हे आश्रम बस्यो भने बाधा हुने हो कि।
त्यसै खुसी हुन्छु तिमी भएपछि, जिन्दगी नै कायापलट हुन्छ आश्रम गएपछि।
हे पहिला खुबै राम्री भनी काजल जोशी रोज्यौ, पाल्न गाह्रो भोग्यौ आश्रम जान खोज्यौ।
यो घरासी समस्याले अलपत्र पारो, पाल्न भन्दा पनि वचन सहन गाह्रो।
पहिला पहिला खुबै भन्थ्यौ
नजानेरै गरिएछ पिरतीको धन्दा, आश्रम गएर ज्ञान सिक्ने हो किचकिच सुन्नु भन्दा।
ए जिस्काको हुँ साने तिमलाई भनिदेऊ न सानी, तिमी जस्तो बुढो पाउनु म त भाग्यमानी।
एक सधैँ किचकिच नगर भो खुसी देऊ भो खाली, बुढो आश्रम जान्छु भन्दा फगाउन पो थाली।
ए कहिले घरमा बस्ने होइन, हे बाहिरै बाहिर धाउने, यस्तै बानीले हो मैले वचन लाउने।
जो मान्छे एकै ठाउँमा बस्छ छिटो छिटो मर्छ, अरूले नै भन्नु भए यिनीरहनु पर्छ।
ए आफू कस्तो हुँ भनेर कहिलेसम्म चिन्छौ, मान्छे जस्तो कहिन्छौ र कुकुर जस्तो हिँड्छौ।
यति धेरै वचन नलाउ मुख सम्हाली बोला, तै कुरा गर्यौ भने घरै आउन्न होला।
यही गतिले हिँड्यौ भने हुन्छौ तिमी नाङ्गै, 12 वर्ष ढुङ्गा राख्यो कुकुर पुच्छर बाङ्गै।
ए आजदेखि सुध्रिन्छु म तिमीलाई गुण लाउँछु, आश्रम जान्छु ज्ञान सिकेर राम बनेर आउँछु।
ए म पनि त भन्दै हिँड्छु रामझै बुढो पाए, को घिउले मालिस गर्छु सुध्रिएर आए।
ए बल्ल आज सुन्न पाइयो तिमीलाई दुःख रहेछ कति, भगवान झैँ भन्छ हेर अब तिम्रो पति।
ए तिम्रै माया लाग्छ मलाई, तिम्रै कुरा मिठा, तिमी राम भई आयो भने म बनुला सीता।
हामी सबलाई खुसी पार्न आउनु भएको छ गुरु, बाट हुन्छ हाम्रो नयाँ जीवन सुरु। ए ठिकै छु म नहेर घुरेर बसेको छु जमुना कुरेर।
मनमा रहरनेको पाल्दै तिमीलाई सम्झी आए म ज्यान फाल्दै।
ए मनमा रहर अनेकौँ पाली छेउ, किन यस्तो ज्यान फाल्न थाली छे।
हे मनमा रहर धोरै रह्यो, जुम्ला लान्छु भन्या थियौ के भयो?
ढाँटे जस्तै भएको छ खाली, साँच्चै टिकट काट्ने हो यसपालि।
झट्ट तिमीले नगर्दा आँट, हिजो राति खसेछु खाटबाट।
ए माया देउली जति दिन बाँचौली, धेरै खसे हात खुट्टा भाँचौली।
ए तिमीलाई मात्रै देख्छु आँखामा, दुईटा नानी खेला थिए काखामा।
ए ठिकै भयो खुसी छु म पनि, साँचो हुन्छ रातिको सपनी।
ए माया जम्मै छत्रलाई खनाएर छोड्ने हो कि बौलाउने बनाएर।
ए तिमीलाई छोडेका माया जोडुला, बेन गरी त्यसैका छोडुला।
जसो तसो आज खटाए, मर्छु होला यो मङ्सिर कटाए।
लागे पनि लागला ऋणै ऋण, कमल दाइको हाम्रो भेकैदिन।
ए आजैबाट रात दिन गने, फेरि आउँदा यही कुरा नभने।
ए हुन्छन् जोडी संसारकै नमुना, बन्छन् दुलै अन्जु र जमुना।
उता टिन्टा यता नि टिन्टा छ, मेरो भन्दा दिदीको चिन्ता छ।
ए माया गर्ने उनलाई नै सधैँ छन्, राजु सुनाम मनुलाई छँदैछ।
हे इन्द्रेणीको पहिलाको मन माया, आज भोलि भइछन् रे धन माया।
ए छिटो बाँड राजु दाई सुपारी, धन र जोबन राखे छन् थुपारी।
अब म त गइदिन्छु उड्दिन्छु, हाम्रो टुङ्गो लगाऊ है नत्र कुर्दिन्छु।
ए तिनटा ऋषिले बाघ मारेको दिन देखे।
ए यही सोचेर बस्या थिएँ मैले नि, तिमीले माखो मारेनौ कहिले नि।
अब हुन्छ जमुना जे हुन्छ, विश्वास लाउन के हुन्छ के हुन्छ।
हे गाईलाई जस्तो हरियो घाँस देखाई छोड्छन् क्या हो छत्रले आश देखाई।
बेभा छैन अझै नि कन्ने छौ, ढुक्क बन छत्र कि बन्ने छ।
बिगारे नि हुँदैन सुख, किन मेरो भएन मन ढुक्क।
ए सल्लाह गरौँ के चिन्ता गरी छेउ, आउँछु एक दिन कोठा कहाँ सरी छेउ।
सोच्या होला छत्रले भाग्नलाई, किन कोठा घरमै आऊ माग्नलाई।
बुझ्न पर्यो आनी र बानी, के बे गर्नु नबुझी नजानी।
मैले देउता सम्झेर पुजेको, अझै पनि छैनौ र बुझेको।
ए हुन्छ कि ताल धनेको बिरेको, छैनौ हामी घुमेको फिरेको।
लागि मनका चाहना अझै कति बनाउँछौ बहाना।
ए घुम फिर छत्रलाई चिन, एक दिन फिल्म हेर्नलाई जामिन।
ए फिल्म हेर्न जान्न म सरी, तिमीलाई हेर्दै बस्छु म दिनभरि।
ए कति राख्छौ म एक्लो पारेर, बसौँला नि अङ्गालो मारेर।
ए अङ्गालोमा चापेर चपक्क बिहेपछि बसौँला थपक्क।
ए यस्तै भन्छिन् पीडित छ छत्र साई, तिम्री अन्जु कस्ती छिन् माइला दाई।
हे माइलाईसँग दिनभरि हल्ली छिन्, पछि हेर काली छिन् डल्ली छिन्।
आज भोलि स्वर्गकै परी छन्, मङ्सिर लायो धेरै पिर गरिछन्।
हे छोरा छोरी जन्माउला तिनटा, आफ्नो घर अरूको के चिन्ता।
त्यस्तै माया गरेकी छौ र, अन्जु जस्ती जमुना कहाँ र।
ए अन्जुसँग नदाज जमुना, जमुनाको माया छ नमुना।
राखेकी छेउ घामतिर सुतार, मुखले होइन व्यवहारले उतार।
ए मनमा रहर अचम्मै लुकाएको, चिसो लाग्ला भनेर सुकाएको।
बोली ठेगान हुन नि पर्छ, यस्तै कुरा गर्छेउ र मन मर्छ।
ए नगर न लतर पतर, जीवन काट्ने कुरामा हतार।
मनमा माया छ भने लाख, यति धेरै तडपाएर नराख।